Hello friends, welcome back to my YouTube channel. Today in this video we will discuss about 100 important question of chemistry for entrance. साथीहरू, तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज म केमिस्ट्री सब्जेक्टको इन्ट्रान्समा सोधिएका केही इम्पोर्टेन्ट क्वेसनहरूमा डिस्कस गर्नेछौँ। Number one question, meaning of halogen is. हेलोजनको meaning के हुन्छ भने हेलोजनको मिनिङ जहिले पनि साल्ट प्रोड्युस, यसले चाहिँ साल्ट प्रोड्युस गर्छ। हेलोजनले साल्ट प्रोड्युस गर्ने भएकोले यसको मिनिङ चाहिँ साल्ट प्रोड्युसर भन्नेमा टिक लाउनुपर्छ हामीले। Number 2 question, oxygen belong to blank गरेको छ इन पिरियोडिक टेबल। अक्सिजन कुन चाहिँ ब्लकमा चाहिँ बिलोङ गर्छ, कुन ब्लकसँग होइन बिलोङ गर्छ भन्दाखेरि यो चाहिँ पी ब्लक अन्तर्गत पर्दछ भन्छ। Number 3, the element of the group first A are called. First A ग्रुपलाई चाहिँ के भनिन्छ, अर्को नामले के दिनिन्छ? फर्स्ट ए ग्रुपलाई अर्को नामको के हो? यो फर्स्ट ए ग्रुपको अर्को नाम के भनेपछि अल्काली मेटल हो। अल्काली मेटल भनेको फर्स्ट ए ग्रुपको चाहिँ अर्को नाम भनेको अल्काली मेटल हो। Number 4, physical properties depend on. Physical properties जहिले पनि साइज अफ एटममा डिपेन्ड गर्छ हैन, यो चाहिँ साइज अफ एटममा डिपेन्ड गर्छ। Number 5, as we go from left to right across periodic table, electron affinity. हामीले चाहिँ पिरियोडिक टेबलको लेफ्टबाट राइटतिर जाने हो भने त्यसमा चाहिँ इलेक्ट्रोन एफिनिटी के हुन्छ भन्ने कुरा हुन्छ, यहाँनिर इन्क्रिज हुन्छ। इलेक्ट्रोन एफिनिटी भनेको के हो थाहा छ? इलेक्ट्रोन एफिनिटी भनेको इलेक्ट्रोनको पाउन सक्ने क्षमता वा चाहना भन्छ नि, इलेक्ट्रोनले आफ्नो चाहिँ कति आकर्षण एट्र्याक्सन गर्छ त्यसलाई इलेक्ट्रोनको एफिनिटी भन्न सकिन्छ। Noble gas lies in, noble gas भनेको चाहिँ जेरो ग्रुप पनि भनिन्छ। पिरियोडिक टेबलमा चाहिँ तपाईँको 18 मा पनि पर्छ, यसलाई पनि 8A group भन्न सकिन्छ। The short periodic table is, short भनेको के हो? हामीलाई पिरियोडिक टेबलमा चाहिँ तपाईँको एउटा very short, short, long, very long भनेर पिरियोडिक टेबलमा चाहिँ जस्तै फर्स्ट सेकेन्ड छ, थर्ड यो पिरियड भए फर्स्ट र सेकेन्डलाई भेरी सर्ट, सेकेन्ड र थर्डलाई सर्ट, अनि चाहिँ फोर्थ र फिफ्थलाई लङ, सिक्स्थ र सेभेन्थलाई भेरी लङ गरेर पिरियोडिक टेबललाई बाँडेको छ भनेपछि हाम्रो सर्ट पिरियोडिक टेबल भनेको सेकेन्ड र थर्डमा पर्दछ। Number 8, the short periodic is modern periodic table is. यो short periodic table is modern periodic table भनेको चाहिँ यसको चाहिँ यो चाहिँ फर्स्ट पिरियोडिक टेबल होइन, यो चाहिँ एउटा एकदम फर्स्ट नयाँ खाले फर्स्ट प्रोड्युस भएको पिरियोडिक टेबल यो नै हो। अझ 9, in old periodic table element were arranged in increasing atomic mass. जहिले पनि ओल्ड भनेको छ होइन नि त, ओल्ड भनेको जस्तो मेन्डेलिभको पिरियोडिक टेबलमा कसरी अरेन्ज गरेको छ भने त्यहाँनिर चाहिँ एटोमिक मासको आधारमा अरेन्ज भएको छ इलिमेन्टहरू होइन। अब चाहिँ क्वेसन नम्बर 10 मा गयौँ। In periodic table helium is placed at. Helium भनेको होइन जुन चाहिँ एच हुन्छ, जुन चाहिँ राइटको राइट अनि पिरियोडिक टेबलको राइटको टप कर्नरमा चाहिँ हिलियमलाई प्लेस्ड गरेको हुन्छ। अनि तपाईँलाई थाहा छ यो पिरियोडिक टेबल हुन्छ, यहाँनिर यस्तो हुन्छ, यहाँनिर यस्तो यस्तो हुन्छ, यहाँनिर चाहिँ हिलियम राखेको हुन्छ, त्यो भनेको चाहिँ राइटको टप कर्नरमा राखेको हुन्छ। अब चाहिँ हामी क्वेसन नम्बर 11 मा पुग्यौँ। The full form of DDT is dichloro diphenyl trichloride ethane भन्छ होइन, यो डिडिटीको पुरा रूप होइन। यो त सिम्पल छ, यो पढ्नुपर्छ, यसमा दिमाग लगाउने कुरा छैन केही पनि। अब क्वेसन नम्बर 12 मा गयौँ। Chemical formula for bleaching powder is. Bleaching powder भनेको के थाहा छ तपाईँलाई? जुन चाहिँ हाम्रो यहाँनिर खानेपानीमा चाहिँ यसको युज गरिन्छ, किनभने यसले चाहिँ पानीलाई प्युरिफाई गर्छ क्या, पानीलाई प्युरिफाई गर्छ। जुन चाहिँ हामीलाई थाहा छ, जुन खानेपानीको कुनै भेसलमा तलतिर पिँधमा यो व्हाइट व्हाइट जस्तो एउटा धुलो जस्तो बसेको हुन्छ, त्यो भनेको चाहिँ ब्लिचिङ पाउडर हो, CaOCl2 होइन। यसलाई ब्लिचिङ पाउडर पनि भन्न सकिन्छ, यो अर्को नाम ब्लिचिङ पाउडर हो। क्वेसन नम्बर 13 मा पुग्यौँ। Which one is the chemical formula of caustic potash? Caustic पोटासको chemical formula के हो? KOH। Which one is known as milk of lime? Milk of लाइमको चाहिँ अर्को भनेपछि अर्को नाम के हो भन्छ, त्यो भनेको चाहिँ क्याल्सियम हाइड्रोक्साइड, त्यो भनेको CaOH whole twice होइन। Question number 15, which one is known as tear gas? Tear gas भनेको के हो, त्यसको चाहिँ फर्मुला, मोलिकुलर फर्मुला के हो भन्छ, त्यो भनेको CCl2NO2, CCl2NO2। Carbon कार्बन ट्राइक्लोराइड नाइट्रोक्साइड भन्छ। अब चाहिँ 16मा पुग्यौँ हामी। 16मा भन्दाखेरि 16मा के छ भनेपछि which one is known as water gas? तलका मध्ये वाटर ग्यास कुन हो? एउटा चाहिँ हामीलाई चाहिँ सिओएच भनेपछि हामीले एउटा पढाएको थियौँ, ओएच भने यस्तो यस्तो पढाएको थियौँ, सिओ यो दिएको थिएन, यो अप्सनमा चाहिँ यो दिएको थियो होइन, त्यो मध्ये यो चाहिँ सही आन्सर हुन्छ। कसैलाई कन्फ्युज हुनसक्छ यो क्वेसनमा, यो पनि वाटर ग्यास नै हो। अब चाहिँ तपाईँ 17 नम्बरमा पुग्यौँ हामी। Which one is known as water gas? यो त भनिसक्यो होइन, उयो वाटर ग्यास त यो हो, यो चाहिँ वाटर ग्यास होइन, होइन I'm sorry, यो चाहिँ वाटर ग्यास होइन। वाटर ग्यास भनेको सिओ र H2 होइन, कहिलेकाहीँ मिस्टेक हुन्छ नै, यो चाहिँ वाटर ग्यास होइन, तलको यो वाटर ग्यास। अब चाहिँ ZnO is known as zinc oxide, zinc white, philosopher gold भन्छ। फिलोसोफर वोल कसैले यति मात्र याद गरे हुन्छ कि ZnO भनेको जिङ्क अक्साइड हो भनेर मात्र याद गरे हुन्छ धेरैजसो स्टुडेन्टले, तर चाहिँ यो यसलाई जिङ्क व्हाइट पनि भन्न सकिन्छ, फिलोसोफर वोल पनि भन्न सकिन्छ। मोर साल्ट भनेको के, मोर साल्टको अनदर नेम के हो भनेपछि FeSO4 NH4 whole dash SO4 into 6 H2O। White vitriol भनेको के हो? व्हाइट पेट्रोल भनेको जिङ्क SO4 7 H2O। यो त सिम्पल भयो, याद गर्ने कुरा भएन होइन, व्हाइट पेट्रोल। अब चाहिँ हामी अर्को क्वेसनमा गयौँ, क्वेसन नम्बर 21। प्रुसिक एसिडको फर्मुला के हो भन्छ? HCN। Which one is chemical formula of oleum? यो त हामीले क्लास 11मा नै पढिसक्यौँ ओलियमको, H2S2O7। कोलोमेल भनेको के हो? कोलोमेल भनेको कुनै पनि होइन, कुनै भनेपछि कुनै कम्पाउन्डले मर्क्युरीसँग रिएक्सन गरेर जुन बनाएको चाहिँ सोलुसन हुन्छ त्यसलाई कोलोमेल भनिन्छ। जस्तै क्लोरिनले मर्क्युरीसँग बनाएको यो चाहिँ सोल्युसनलाई कोलोमेल भन्छ नि, जस्तै Hg2Cl2 भन्छ होइन। कोरोसिभ सब्लिमेटिज भनेको कोरोसिभ सब्लिमेटको चाहिँ फर्मुला हो, फर्मुला चाहिँ धेरै सोध्छ इन्ट्रान्समा पनि, धेरै फर्मुला सोध्नु, हामीले चाहिँ यो फर्मुलाहरू याद गर्नुपर्छ, मोलिकुलर फर्मुला। यो चाहिँ भनेको चाहिँ HgCl2 भयो। Which one is known as absolute alcohol? Absolute alcohol भनेको के हो? इथाइल अल्कोहल, इथेनोल र यो भनेको यस्तो हो कि यस्तो झुक्क्याउन दिन्छ कि इन्ट्रान्समा, यो चाहिँ सेम कुरा हो, यो पनि सेम कुरा हो, तर कोही कोही स्टुडेन्टले एउटा मात्र याद गरेर जान्छन्, त्यो भने त्यहाँनिर यस्तोमा जस्तै इथाइल अल्कोहलमा टिक लगाइदिन्छन्, त्यो भनेको चाहिँ तिनीहरू मार्क्स त्यहीँ काटिहाल्छ, मार्क्स पाउँदैन त्यहाँनिर हो, त्यहाँनिर चाहिँ तिनीहरूले चाहिँ मार्क्स गुमाउने प्रोबेबिलिटी बढी हुन्छ। Question number 26, dry ice is solid. यो चाहिँ हामीले क्लास 8मा पढे जस्तो लाग्छ मलाई, ए क्लास 8मा नै थियो होइन। कार्बन डाइअक्साइडलाई -78 डिग्री सेन्टिग्रेडसम्म चाहिँ चिस्यायो भने त्यसलाई हामी ड्राई आइस भन्छौँ भनेर पढाएको थियौँ। यो चाहिँ सिम्पल क्वेसन भइहाल्यो। अब चाहिँ हामी 27मा पुग्यौँ। Which one is the cupric chloride? Cupric chloride पनि सिम्पल फर्मुला छ, यता कति सजिलो क्वेसन राखेको छ, यस्तो पनि क्वेसन राख्छन् त्यहाँ, सबै हार्ड हुँदैन है इन्ट्रान्समा, मान्छे तरासिन्छन् कोही मान्छे यति हार्ड हुन्छ कि भनेर, धेरै हार्ड त हुँदैन, हार्ड त हुन्छ तर अब अहिले यस्तो यस्तो याद गरेर राख्नुपर्छ हामीले। 28मा पुग्यौँ। Which one is borax भन्छ। बोरेक्सको यो फर्मुला याद गर्नुपर्छ, धेरै होइन। यो चाहिँ फर्मुला मलाई लाग्छ यो धेरै बढी यहाँनिर मोलिकुलर यो चाहिँ केमिकल फर्मुला होइन, केमिकल फर्मुला याद गर्नुपर्छ। Na2B4O7 10H2 भनेको छ। प्लास्टर अफ पेरिस भनेको के हो? प्लास्टर अफ पेरिस भनेको CaSO4 half H2 half molecule हुन्छ। यदि चाहिँ प्लास्टर अफ पेरिसको यो हाफ मोलिकुललाई पनि चाहिँ हामीले यसलाई पनि यसलाई हिटिङले गर्दाखेरि यसलाई चाहिँ हामीले हटाइदियो भने यहाँनिर CaSO4 यसलाई dead plaster of Paris भन्छ यहाँनिर है। डेड बर्न प्लास्टर तलतिर आइसक्यो क्वेसन, यहाँनिर आइसक्यो। यो चाहिँ हाफ H2 molecule पनि यहाँबाट चाहिँ हामीले हटाइदियो, कुनै केसले डिस्प्लेस गरिदियो भनेपछि यहाँनिर चाहिँ CaSO4 भन्छ, यसलाई dead burn plaster of Paris पनि भनिन्छ। अब 31मा पुग्यौँ हामी। Question number 31, which one is gypsum भन्छ। जिप्सम भनेको तपाईँको यो चाहिँ CaSO4 2 molecule of water। यो चाहिँ हामीलाई सिमेन्ट बनाउँदाखेरि यसको युज गरिन्छ, किनभने चाहिँ कि सिमेन्ट चाहिँ जम्न नसकोस्, यसले चाहिँ जम्न दिँदैन। यो चाहिँ एयरको कन्ट्याक्टमा आउँदाखेरि सिधै एउटा डल्लो बाटिन्छ, त्यसलाई हामी सिमेन्ट खराब भएको मान्छौँ होइन।
यो चाहिँ तपाईँले यो चाहिँ जनरल लाइफमा हामी यसको देख्छौँ। Equivalent weight of the related to, यो चाहिँ रिलेटेड हुन्छ 1.008 part by weight of the hydrogen, 8 part by weight of the oxygen, यो भनेको यो, अनि 35.5 part by weight of chlorine। यो भनेको सेम कुरा हो, के फरक छैन। कोही स्टुडेन्टले झुक्क्याउन पनि सक्छन्। यहाँनिर कसैले इक्विभ्यालेन्ट वेट कसैले रिलेटेड छ भनेपछि 1.008 part by weight of hydrogen मात्र पढेर गएको हुन्छ। त्यसले चाहिँ 8 part by weight of the oxygen नपढेपछि त्यसको चाहिँ मार्क्स कटियो। 33 question number, equivalent weight of the H2SO4। मैले इक्विभ्यालेन्ट वेट निकाल्ने कसरी निकाल्न सकिन्छ भन्ने कुरा एउटा अलग्गै भिडियो बनाएको छु, त्यहाँ गएर हेर्नु होला। यसको चाहिँ 49 हुन्छ, होइन। 34 question number, which electron is atom takes part in chemical reaction। यसले के भन्छ, केमिकल रियाक्सनमा कस्तो इलेक्ट्रोन चाहिँ पार्टिसिपेट गर्छ भन्छ। यो चाहिँ भ्यालेन्स इलेक्ट्रोन हुन्छ। यो त सिम्पल क्वेसन हो, भ्यालेन्स इलेक्ट्रोन चाहिँ गर्छ नि त, बाहिरतिर भ्यालेन्स इलेक्ट्रोन हुन्छ। भ्यालेन्स इलेक्ट्रोन हुँदाखेरि चाहिँ त्यसले पनि आफ्नो रियाक्टिभता बढी देखाउँछ। अझै the atomic theory was created by, atomic theory कसले दिया हुन्, होइन? एटोमिक थ्योरी कसले दिया होलान्? जोन डाल्टनले दिया हुन्। हामीले पढाएको थियौँ class 11, atomic theory of John Dalton भन्ने कुरा पनि पुरै कति पुरै होइन, कति पढाएको थियौँ हामीले। चार्ज अफ इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको चार्ज कति हुन्छ? यो त पुरा फिजिक्स र केमिस्ट्रीमा यस्तैको कुरा हुन्छ। न्युमेरिकल पनि कति गर्छौँ कति नै। 1.6 into 10 to power minus 19 coulomb। Mass of an electron, यो पनि सिम्पल भयो, 9.1 into 10 to power minus 31 kg। Radius of electron nearly equal to, radius of यस्तो हो कि इलेक्ट्रोनको रेडियस त खास एकुरेटली चाहिँ कसैले नापेको छैन, होइन, तर अहिले चाहिँ अनुमान पनि लगाइन्छ, 10 to the power minus 15 centimeter भन्न सकिन्छ। यो पुरा एकुरेटली होइन है, कसैले लगाइसकेको छैन पत्ता, एकुरेटली त कसले लाउन सक्छ त्यति सानो इलेक्ट्रोनको। अहिले चाहिँ लगभग लगभग चाहिँ एप्रोक्सिमेटली भन्न खोजेको हो। अल्फा पार्टिकल जहिले पनि चाहिँ यसको अल्फा पार्टिकल भनेको पोजिटिभ चार्ज र हुन्छ। क्वेसन नम्बर 40मा पुग्यौँ हामी। भिडियो अलि लामो नै हुन्छ। Neutron is slightly heavier than proton। Neutron चाहिँ स्लाइटली हेभियर हुन्छ प्रोटोनभन्दा। Rutherford carried out alpha particle experimented in, रदरफोर्डको experiment जुन हामीले पढाएको थियौँ नि त क्लास 11मा, त्यो चाहिँ त्यसको डेट सोधेको छ कहिले गरे भने चाहिँ त्यो चाहिँ 1911मा हो, होइन। 1 AMU is equal to हो। अब यहाँनिर पनि झुक्किने क्वेसन आइदियो, ल हेर्नुहोस् कस्तो छ। 1.66 into 10 to the power minus 24 gram भन्छ, 1.66 into 10 to the power 27 kg भन्छ, होइन, minus 27। 1.66 into 10 to the power minus 21 milligram भन्छ। हेर न, यहाँदेखि यहाँ थ्रीको फरक, यहाँदेखि यहाँ थ्रीको फरक भनेपछि यो सबै युनिट भनेको एएमयुको युनिट हो। यो सबै युनिट भनेको एउटा यस्तो मात्र गरे हो कि ग्राम, किलोग्राम र मिलिग्राममा मात्र कन्भर्ट गरे हो। यो भ्यालु चाहिँ सेम हो, भ्यालु चाहिँ सेम हो। अब चाहिँ concept stationary orbit was given by, stationary अर्बिटको चाहिँ कन्सेप्ट कसले दियो त? यो भनेको चाहिँ निल बोरले दिया हुन्। यो पनि हामीले पढायो, धेरै जस्तो क्लास 11कै कुरा सोधेको छ क्या। How many proton, neutron and electron are protium भन्छ। प्रोटियम भनेको हामीलाई थाहा छ, हाइड्रोजनको यस्तो आइसोटोपलाई प्रोटियम भन्छ। प्रोटियम भनेपछि हामीलाई न्युट्रोन, प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन। प्रोटोन भनेको के हो थाहा छ तपाईँलाई? प्रोटोन भनेको यो हो, होइन? प्रोटोन भनेको यो हो। इलेक्ट्रोन भनेको के हो थाहा छ? प्रोटोन पछि के छ? न्युट्रोन। न्युट्रोन भनेको यो होइन, इलेक्ट्रोनबाट चाहिँ प्रोटोनलाई घटाइदियो भनेपछि बिचको न्युट्रोन आउँछ। न्युट्रोन भनेको यहाँनिर जिरो भइहाल्यो, वान, प्रोटोन वान भइहाल्यो, इलेक्ट्रोन न्युट्रोन होइन, न्युट्रोन जिरो भइहाल्यो, इलेक्ट्रोन चाहिँ वान छ माथितिर, यो वान भइहाल्यो, सिम्पल भइहाल्यो। अब त्यस्तै गरी how many proton, neutron and electron are there deuterium? हाइड्रोजनको second isotope भनेपछि 2 1s2 भइहाल्यो। यो पनि सेम तरिकाले गर्ने हो। यो चाहिँ तपाईँको प्रोटोन भइहाल्यो, यो चाहिँ न्युट्रोनबाट होइन, इलेक्ट्रोनबाट प्रोटोनलाई घटायो न्युट्रोन आउँछ, अनि माथिको चाहिँ इलेक्ट्रोन भइहाल्यो। त्यो पनि सिम्पल भइहाल्यो। How many electron, proton and neutron are the tritium? यो पनि सिम्पल भइहाल्यो। यो भन्छ होइन, यो छ नि त, यो चाहिँ तपाईँको इलेक्ट्रोन भइहाल्यो, इलेक्ट्रोन अनि प्रोटोन भनेको चाहिँ वानै हो। इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या जहिले पनि बराबर हुन्छ है। न्युट्रोनको सङ्ख्या इलेक्ट्रोनबाट प्रोटोन घटाउने जति आउँछ त्यो भने जस्तै 3बाट हामीले 1 घटाए 2 भयो होइन। यो चाहिँ यो छ नि त, यो तपाईँको इलेक्ट्रोन भइहाल्यो। इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या बराबर हुन्छ, न्युट्रोनको सङ्ख्या इलेक्ट्रोनबाट प्रोटोनको घटाइन्छ। अनि जस्तै यहाँनिर इलेक्ट्रोनको 1 छ भने प्रोटोन पनि 1 नै हुन्छ, 2 हुँदैन, 3 पनि हुँदैन। अनि चाहिँ न्युट्रोन भनेको चाहिँ 3बाट 1 घटाउने हो, 2 भइहाल्यो। अब चाहिँ 47मा पुग्यौँ हामी। Who give the concept of isotope? आइसोटोपको concept कसले दिया हुन् त? यो चाहिँ फ्रेडरिक सोडीले दिया हुन् होइन, फ्रेडरिक सोडीले दिया हुन्। मलाई लाग्छ भिडियो लामो हुँदैछ, म अब चाहिँ यो सिरिजमा चाहिँ म 50सम्म क्वेसन गराउँछु, त्योभन्दा म गराउँदैन किनभने भिडियो धेरै लामो हुँदै जान्छ। अब चाहिँ 48मा पुग्यौँ हामी। How many possible orientation are there in p orbital भन्छ। पी अर्बाइटलमा कतिवटा ओरिएन्टेसन हुन्छन्? हामीले पढाएको थियौँ यक्स, पिएक्स, पिवाई, पिजेड, तिनवटा ओरिएन्टेसन पढाएको थियौँ कि थिएन हामी भनौँ न। भनेपछि तिनवटा ओरिएन्टेसन हुन्छन्। Simple question. 49मा पुग्यौँ। सेप अफ अर्बाइटल is, हामीले चाहिँ सेप जस्तै हामीले यसको चाहिँ स्पेरिकल पढ्यौँ, पीको डम्बेल पढ्यौँ, भनेपछि अलग अलग छ। Can have different shape, यसमा टिक लगाइदिउँ। 50मा पुग्यौँ। The uncertainty principle of was given by Heisenberg. यो पनि धेरै पढ्यौँ होइन, डिपमा गएका थियौँ हामी। ए यो पनि धेरै पढ्यौँ, डिपमा गएका थियौँ। अब चाहिँ 51को पनि गरिदिउँ न, अलिक के हुन्छ। Shape of s orbital is spherical. आज म यो भिडियोमा यति नै गर्छु। साथीहरू, भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियोलाई लाइक सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ आएको छ भने तपाईँ यसलाई सब्सक्राइब गरिकन अनि बेल आइकनलाई थिच्न नभुल्नु होला है, बेल आइकनलाई थिच्नु होला। म यस्तै इन्ट्रान्सका म इम्पोर्टेन्ट भिडियोहरू पनि ल्याउँछु अनि केमिस्ट्रीका ट्रिकी क्वेसनहरू पनि ल्याउँछु। तपाईँ जस्तो कमेन्ट गर्नुहुन्छ त्यस्ता भिडियोहरू पनि ल्याउँछु म, म्याथमेटिक्सका क्वेसनहरू पनि ल्याउँछु होइन। आज यति गर्छु होइन, भिडियो लामो नबनाऊ।